नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न गतिविधि अनि जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ भने त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई स्वस्थ बनाउनको लागि विभिन्न समयमा विभिन्न स्वास्थ्य शिविरहरू गर्दै आइरहेको छ। यतिखेर भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुहुने महिलाहरूको लागि स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विशेष गरी स्तनको मुखको क्यान्सर र पाठेघरको मुखको क्यान्सरको विषय लिएर 3200 वडामा यसलाई निरन्तर लैजाने महानगरपालिकाको योजना अनुरूप अहिले विभिन्न वडाहरूमा यो शिविर सञ्चालन पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यो शिविरबाट समस्याहरू के देखे, यसलाई समाधान गर्नको लागि महानगरपालिकाले के गर्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा कार्यरत हुनुहुन्छ डाक्टर सुनिता लम्साल, स्त्री तथा प्रसुति विशेषज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अहिले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महिलाहरू लक्षित गरी पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको शिविर सञ्चालन गरेको छ। नेपालमै भनौँ, अहिले त सहरी क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सरको समस्या बढ्दै गइरहेको छ, स्तन क्यान्सरको समस्या पनि बढ्दै गइरहेको छ भन्ने सुनिन्छ। यो बाहिर सुनिएको जस्तो हो कि साँच्चीकै समस्या हो? यहाँ त्यही विशेषज्ञ हुनुहुन्छ।
हजुर, अब पाठेघरको मुखको क्यान्सरको कुरा गर्दा यो चाहिँ नेपालमा महिलाहरूलाई हुने क्यान्सरमा 1 नम्बरमा आउँछ। अब 2020मा एउटा स्टडी भएको थियो, त्यसमा चाहिँ वार्षिक 2200 प्लसजना महिलाहरू चाहिँ नयाँ डायग्नोज हुने देखिन्छ। त्यसमा चाहिँ मृत्यु हुने चाहिँ लगभग मोर देन 1400, एक्ज्याक्टली चाहिँ 1493 भन्ने छ। यसको यो तथ्याङ्कलाई हेर्ने हो भने दैनिक चाहिँ 4 जना पाठेघरको मुखको क्यान्सरको कारणले मृत्यु हुने रहेछ नेपालमा मात्रै।
नेपालमा मात्र।
त्यस्तै
यो चाहिँ सहरी क्षेत्रलाई फोकस गरेको छ अथवा नेपालभरिको डाटालाई हेर्ने दैनिक 4 जना पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने हो?
हजुर, समग्रमा एउटा रिसर्चमा देखेको यो नेपालभरिकै डाटा। हजुर, अब त्यस्तै हजुर, अब ब्रेस्ट क्यान्सरको पनि सिचुएसन त्यस्तै छ।
भनेपछि 2020को तथ्याङ्कलाई हेर्ने हो भने
लगभग 1900 जना चाहिँ डायग्नोज हुनुहुँदो रहेछ वार्षिक रूपमा, त्यस्तै मृत्यु हुने चाहिँ 1000 प्लस हुनुहुँदो रहेछ। ब्रेस्ट चाहिँ तेस्रो नम्बरमा आउँछ महिलाहरूलाई हुने क्यान्सरमा। यो कुरा गर्दाखेरि चाहिँ पाठेघरको मुखको चाहिँ प्रथममा आउँछ भने स्तन क्यान्सर चाहिँ तेस्रो नम्बरमा आउँछ। अब तथ्याङ्क चाहिँ विकसित देशको तुलनामा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हाम्रो जस्तो नेपाल विकासोन्मुख देशमा चाहिँ अगाडि एकदम प्रथम स्थानमा आउँछ। ग्लोबली चाहिँ चौथो नम्बरमा छ, तर नेपालमा चाहिँ अब विभिन्न कारणहरू छन्। अब स्क्रिनिङ प्रोसिड्युरको कुराहरू छ, त्यस्तै भ्याक्सिनेसनको कुराहरू छ, लाइफस्टाइलको कुराहरू छ, अर्ली म्यारेजको कुराहरू छ। त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अब यो क्यान्सर चाहिँ 1 नम्बरमा छ अहिले चाहिँ।
अहिले हामीले महानगरले जुन शिविर सञ्चालन गरेको छ यो अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि पाठेघरको मुखको क्यान्सर हुने महिलाहरूको अवस्था जटिल हो अथवा सङ्ख्यात्मक रूपमा भयावह हो, के हो यो?
अब भर्खर सुरु हुँदैछ। विगतको लास्ट इयरको तथ्याङ्क हेर्दाखेरि हामीले जति पनि गराएको थियौँ त्यसमा डायग्नोज भएको चाहिँ फुल्ली क्यान्सर भइसकेको चाहिँ 2 जना भेटिएको थियो। अब त्यस्तै अब सुरुवाती अवस्थामा प्री क्यान्सर स्टेज भन्छ, त्यसमा भेटिने पनि हुनुहुन्थ्यो उहाँहरू। अब अहिले चाहिँ भर्खरै सुरु हुँदैछ। अब हामीले जुन अघि मैले भनेको थिएँ 14 जनामा, त्यो 14 जना मध्ये 9 जनाको बायोप्सी पठाएको छ। अब रिपोर्ट आइसकेपछि चाहिँ एक्ज्याक्टली थाहा हुन्छ अहिलेसम्मको अवस्था कस्तो छ भनेर। यतिकै अहिलेको अवस्था हेरेर चाहिँ भन्न सक्ने अलिकति अवस्था चाहिँ।
तर कतिपय महिलाहरू उपचार गराउन नजाने, रोग चाहिँ लुकाएर बस्ने, जुन बेला जे हुन्छ हुन्छ भन्ने खालको अवस्थाले गर्दा पनि हामी त्यो सङ्क्रमितको सङ्ख्या त रोगीहरूको पहिचान गर्न गाह्रो हुन्छ भन्ने पनि बेला बेला सुनिन्छ।
हजुर, अब विगतको जुन मैले 2 जना भनेको थिएँ हामीले भेटेको, उहाँहरू एकदमै थाहा भएको, यो एकजना त अब हाम्रै जो स्वास्थ्यमै काम गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँलाई समस्या थियो, 2 जना मध्येलाई समस्या थियो, तर उहाँहरू एकदमै अन्तिम हुँदासम्म चाहिँ अब देखाउन जानु भएन, अनि अन्तिममा आउँदाखेरि चाहिँ फैलिसकेको अवस्था थियो। त्यस्तै अब यो पाठेघरको मुख र स्तन भन्ने बित्तिकै अलिकति प्राइभेट महिलाहरू चाहिँ देखाउन जान लजाउने, हिचकिचाउने, घरमा कसैसँग सेयर नगर्ने हिसाबले पनि अलिकति यो अलि बढिसकेपछि फेला पर्ने चाहिँ जस्तो अब विगतको तथ्याङ्कहरूले चाहिँ देखाइराखेको छ।
जस्तै स्तन क्यान्सरको विगतमा हेर्ने भने स्तन क्यान्सर चाहिँ घरमै बसेर पनि उपचार गर्न सकिने, अभ्यासहरू गर्न सकिन्छ, स्तन क्यान्सर चाहिँ त्यति भयावह हुँदैन है, बेलैमा सोच्ने हो भन्ने पनि छ, त्यो चाहिँ के हो? स्तन क्यान्सरलाई अलिकति क्लियर गरौँ।
हजुर, अब यस्तो हुन्छ, आफ्नो स्तन आफै जाँच गरौँ भनेर भनिन्छ। म एटलिस्ट महिनाको एकचोटि जुन महिनावारी भइराखेको महिलाहरूले चाहिँ महिनावारी भइसकेपछि र महिनावारी सुकेको महिलाहरूले चाहिँ जुनसुकै महिनाको जुनसुकै बेला पनि महिनाको एकचोटि आफ्नो स्तन आफै परीक्षण गर्यो भने केही न केही अब केही बदलाव रहेछ भन्ने त अवश्य पनि पत्ता लाग्ने भयो। अनि त्यो पत्ता लाग्न साथ समयमै गएर अब हाम्रो डक्टरसँग अथवा केही जाँचबुझ गरेपछि त केही रोगहरू पत्ता लाग्ने, अर्ली स्टेजमै पत्ता लाग्ने हुन्छ। त्यही भएर चाहिँ ब्रेस्ट जुन स्तनको कुरा छ त्यसमा चाहिँ महिनाको एकचोटि आफै चेक गरौँ भनेर गऱ्यो भने चाहिँ छिटो नै पत्ता लाग्ने भन्ने चाहिँ यसरी भन्ने।
जस्तो लक्षणहरू चाहिँ के त? जस्तै अब घरैमा बसेर, जस्तै यहाँले भनिसक्नु भएको छ महिनामा आफैले आफैलाई परीक्षण गर्नुपर्ने अवस्था भनेपछि त्यो परीक्षणको पनि विधि होला नि, अब के गर्ने हो?
हजुर हजुर, विधिहरू।
अब आम दर्शकहरूले जसले घरमा बसेर गर्न खोज्नुहुन्छ, जो बाहिर जान चाहनुहुन्न, लक्षण देखियो भने लक्षण त होला नि त।
हजुर हजुर, लक्षणहरू हुन्छ। अब युजली चाहिँ अब हामीले परीक्षण हामीले कतिजनालाई हाम्रो वडाहरूमा चाहिँ सिकाइ पनि सकेका छौँ। अब 3200वटा वडामा हामीले ओरिएन्टेसन दिँदाखेरि यसरी चेक गर्नुपर्छ, तपाईँहरूले गएर पब्लिकलाई पनि सिकाइदिनु है भनेर स्वयंसेविका दिदीहरूलाई समेत हामीले यो जो मैले आफैले पनि यो गर्दै आइरहेको कुरा हो। अब गर्दाखेरि चाहिँ एउटा हेर्ने र छाम्ने विधि भनेर भन्छ। अब युजली चाहिँ नुहाउने बेलामा लुगा सबै खोलेको आफूलाई जतिखेर सजिलो लाग्छ त्यतिखेर गर्न सकिन्छ। तर अब सजिलो नुहाउने बेलामा हुने भएर ऐनाको अगाडि बसेर पहिला हेर्ने, हेर्दाखेरि अब आकारको कुरा आउँछ, साइज बराबर छ कि छैन, अब त्यो थाहा हुन्छ पहिलेदेखि आइरहेको कस्तो थियो र अहिले कस्तो भयो। त्यस्तै अब निप्पलको पोजिसनको कुराहरू हुन्छ, छालामा केही चेन्जेसहरू छ कि, त्यस्तै छाम्दाखेरि अब केही गिर्खा गुर्खी मासुका डल्लाहरू भेटिन सक्छ होइन। अब यो निप्पलबाट केही पानी जस्तो अथवा रगत जस्तो अथवा पिप जस्तो केही पदार्थहरू बगेको हुनसक्छ, अथवा त्यो स्किनमा चाहिँ घाउहरू, निको नहुने घाउहरू, स्किन चाहिँ भित्र त्यो डिम्पल्स पच्या जस्तो भन्छ नि, भित्र दसेको जस्तो, निप्पल चाहिँ एकदम भित्र दबिएको जस्तो, त्यस्तो लक्षणहरू चाहिँ हुनसक्छ। अथवा
भनेपछि गाँठागुठी देखियो भने पनि यहाँ तत्काल उपचार गराउनको लागि स्वास्थ्य कर्मीमा पुग्नु पर्यो, अथवा यहाँले भनेका जस्ता लक्षणहरू यदि कोही महिलालाई छ भने तत्काल उपचारको लागि जानुपर्ने अवस्था देखियो, त्यो चाहिँ स्तन क्यान्सरको लक्षणहरू हो, होइन?
हजुर जानु पर्यो। हजुर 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 हजुर
अब ती लक्षणहरू देखिए, अब कहाँ जाने भन्ने अन्यल पनि होला नि त।
हजुर
नजिकको स्वास्थ्य क्लिनिकमा गएर मात्रै हुने हो, अस्पतालै जानुपर्ने हो स्तन क्यान्सरका लागि? हामी कहाँ त क्यान्सर भन्ने बित्तिकै एकदम भयावह जस्तो एकदम आत्तिनुपर्ने अवस्था छ, होइन?
हजुर
अब हामीले क्यान्सर हुनुभन्दा अगाडि नै रोग लाग्नै नदिनु भन्ने खालको अभियान हो महानगरले गरेको।
हजुर।
यदि कसैको लक्षण देखियो भने कहाँ जाने?
यस्तो लक्षण देख्यो भने अब नजिकैको स्वास्थ्य संस्था, अब त हाम्रो महानगरमा त 3200वटा वडामा डक्टरहरू पनि हुनुहुन्छ होइन, गएर नजिकैको आफ्नो प्रबन्धन केन्द्र जहाँ छ त्यहाँ गएर स्वास्थ्य कर्मीलाई देखाउने, उहाँहरूले जाँचबुझ गर्नुहुन्छ। अब स्थिति कस्तो रहेछ, अब एकदमै त्यसपछि चाहिँ अब फर्दर भनेको चाहिँ अब डायग्नोसिसको लागि प्रोसेस हुन्छ। एउटा चाहिँ इमेजिङ भन्छ, अल्ट्रासाउन्ड गर्नु पऱ्यो अथवा पऱ्यो भने म्यामो गर्नु पऱ्यो। त्यसपछि कन्फर्मेसनको लागि चाहिँ त्यहाँबाट मासु जाँच गरेर हेर्नु पऱ्यो। त्यस फर्दर प्रोसेसको लागि चाहिँ अब युजली मान्छेहरूले चाहिँ स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई भेट्ने यो सजिलो हुने भएर पनि होला। तर अहिले चाहिँ हाम्रो यो ब्रेस्ट एन्ड थाइरोइड एकदम स्पेसियालिस्ट यो नै हुन्छ होइन, उहाँसँग गएर अहिले हरेक हस्पिटलमा छुट्टै विभाग पनि खोल्नु भएको छ, त्यसको पछि फर्दर प्रोसेसको लागि चाहिँ त्यहाँ जानु चाहिँ उपयुक्त हुन्छ।
महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएको छ र तपाईँको स्तनमा त्यस्ता सङ्केतहरू देखेका छन्, लक्षणहरू देखिएका छन् भने महानगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर पहिलो चरणको उपचार यहाँले गर्न सक्नुहुन्छ।
पहिलो चरण हो। हजुर हजुर।
त्यसको लागि शुल्कका कुरा होलान्, के छ?
शुल्क अब निःशुल्क, त्यस्तो अब जुन आउनुहुन्छ उहाँ परीक्षण गर्नुहुन्छ, अब आएर जाँचबुझ गर्दाखेरि चाहिँ त्यस्तो शुल्क लाग्दैन। त्यसपछि फर्दर प्रोसेस अब त्यहाँ हुने जे हुन्छ त्यही हुन्छ, नहुने प्रोसेसको लागि चाहिँ अब त्यसको लागि चाहिँ शुल्क लाग्ने भयो।
अन्यत्र जाँदाखेरि महानगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्रमा उपचार गर्दाखेरि पैसा लाग्दैन, निःशुल्क उपचार पाउनुहुन्छ भनेर आम दर्शकले बुझ्नु पर्यो।
हजुर हजुर हजुर। प्लस अहिले जुन हाम्रो शिविर भइरहेको छ, शिविरमा जति पनि जना महिलाहरू आउनुहुन्छ जुनसुकै उमेर समूहकालाई हामीले हेरेर सबैको जाँच गरिदिइराखेका छौँ। अनि आवश्यकता अनुसार अब यो अल्ट्रासोनोग्राफी भन्छ स्तनको, त्यही हुन्छ। म्यामोग्राफीको लागि चाहिँ हामीले सिभिल हस्पिटलसम्म चाहिँ सम्झौता भएको छ।
सम्झौता भएको छ।
म्यामोग्राफी गर्नु पऱ्यो भने सिभिल हस्पिटलसम्म जानु पऱ्यो उहाँहरू। त्यसपछिको फर्दर प्रोसेस बायोप्सी जुन भनेको छ त्यसको लागि चाहिँ महिला स्वयं आफैले गर्नुपर्ने हुन्छ।
त्यो अब महानगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्रले निःशुल्क उपचारका लागि एउटा पहल गरिएको छ पछिल्लो समय, होइन? अहिले शिविर छ, शिविरमा उपचार गराउन आउनुभएको छ र तपाईँहरूलाई कुनै त्यस्तो रोग देखियो भने महानगरपालिकासँग भएको स्रोत साधनले भ्याएसम्म सम्पूर्ण निःशुल्क हुन्छ भन्ने सन्देश चाहिँ दिनु पर्यो। त्यसो भए हामीले स्तन क्यान्सरको कुराकानी गऱ्यौँ।
हजुर हजुर
अब फेरि पाठेघरको मुखतिरै फर्क्यौँ।
हजुर हजुर
हामीले लक्षण, स्तनको क्यान्सर हुने लक्षणहरूको बारेमा कुराकानी गऱ्यौँ।
हजुर।
पाठेघरको मुखको क्यान्सरको विषय पनि लक्षण त्यहाँबाट सुरु गरेँ फेरि।
हस्, यो पाठेघरको मुखको चाहिँ क्यान्सरको चाहिँ दुई स्टेज हुन्छ, एउटा प्री क्यान्सरस, क्यान्सर हुनु पूर्वको अवस्था र क्यान्सर भइसकेको पछिको अवस्था। सामान्यतया यो प्री क्यान्सरस र क्यान्सरको अगाडिको स्टेजमा लक्षणहरू खासै भेटिँदैन। हामीले जुन स्क्रिनिङ गर्छौँ, जुन अब प्याप स्मेयर भन्छ अथवा भिआइए, त्यो 3-3 वर्षमा अथवा अहिले त नयाँ लेटेस्ट आएको छ भाइरसको जाँच गर्ने, त्यो 5-5 वर्षमा गर्दाखेरि चाहिँ देखा पर्ने थाहा पाइन्छ। तर बढी अब जुन यो बाहेकको जुन फैलिसकेको अथवा बढिसकेको क्यान्सरहरू हुन्छन्, सामान्यतया लक्षण भनेको सेतो गनाउने पानीहरू बग्ने, रगत बग्ने, श्रीमानसँग सम्पर्कपछि रगत जाने, तल्लो पेट दुख्ने, अनि यो पिसाबमा बारम्बार सङ्क्रमण भइराख्ने, पिसाब गर्ने एरियातिर चाहिँ घाउहरू आउने, त्यस्तोहरू चाहिँ लक्षणहरू हुनसक्छ।
यो उमेरको केही छ त्यस्तो पाठेघरको मुखको क्यान्सर हुने सम्भावना, उमेर के छ त्यस्तो?
उमेर हेर्दाखेरि यसको दुईवटा पिक भन्छ, एउटा चाहिँ 35देखि 40 वर्षसम्मको चाहिँ, अर्को चाहिँ 60 वर्षदेखि 65 वर्ष। यो चाहिँ अब यो भाइरसले गराउने हो। भाइरसले एउटा ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, यसको 100 भन्दा बढी थरीका हुन्छन्। यो मुखको क्यान्सर गराउने मेनली हाई रिस्कमा चाहिँ 13वटा पर्छ। अब त्यो युजली हामी जस्तो नेपाल जस्तोमा चाहिँ मोर देन 80% जति जुन किशोरीहरू लेडिजहरू हुनुहुन्छ उहाँलाई चाहिँ 30 वर्ष अगाडि चाहिँ यो सङ्क्रमण गरेकै हुने रहेछ। अनि एकचोटि सङ्क्रमण भयो,
अनि 30 वर्षभन्दा नपुगेका महिलाहरू, युवतीहरूको लागि बढी सङ्क्रमण गर्ने?
हजुर, त्यतिखेर कस्तो हुन्छ भन्दा अब यौन सम्पर्कको बेलामा सर्ने यो भाइरस अब त्यति नै खेर अब विभिन्न अब कारणले गर्दाखेरि चाहिँ अब यी अब सोसियो यो हाम्रो जुन विभिन्न कारणहरू छ त्यसले गर्दाखेरि चाहिँ अब 90% भन्छ, अझै 90% जतिलाई चाहिँ सङ्क्रमण हुन्छ। तर 30 वर्ष पुग्दासम्म चाहिँ शरीरको इम्युनिटीले गर्दाखेरि चाहिँ आफै विदिन 2 इयर्स भन्छ अझै हराएर जान्छ भाइरस चाहिँ।
अनि 30 वर्षसम्म भएका चाहिँ भाइरस हराएर जाने भयो, इम्युनिटी पावर बढ्ने कारणले 90% भन्दा बढीलाई
90% भन्दा बढीमा चाहिँ। बाँकी रहेको 10%मा चाहिँ विभिन्न कारणहरू हुन्छन्, जस्तै अब उहाँले चुरोट खानुहुन्थ्यो अथवा मल्टिपल सेक्सुअल पार्टनर थियो अथवा अब यो स्क्रिनिङ गर्नु भएन कहिले पनि, अनि त्यसपछि अब धेरै बच्चाहरू जन्माउनु भएको, एकदमै छिटो समयमै यौन सम्पर्क गर्नुभएको, यो छिटो समयमा बच्चा पाउनु भएको, त्यस्तो अरू कारणहरू मिट भयो भने चाहिँ बल्ल त्यो भाइरसले आफ्नो प्रोसेस सुरु गर्छ क्यान्सर हुनको लागि। एकचोटि भाइरस सरिसकेपछि क्यान्सर हुनलाई 10देखि कम्तीमा पनि 10देखि 15 वर्ष चाहिँ लाग्छ।
क्यान्सरको भाइरस सर्यो भने त्यो क्यान्सर पूर्ण रूपमा हुन 10 देखि 15 वर्षको अवधि लाग्यो।
हजुर हजुर।
यहाँले भन्नुभयो 35 देखि 40 वर्षको महिलाहरूलाई चाहिँ बढी यसको लक्षण अथवा चाहिँ बढी भाइरसले एक्टिभ गर्ने के हो त्यो चाहिँ 35 देखि 40 वर्षको उमेरको चाहिँ?
त्यो कारण त्यही हो, त्यो भाइरस इन्फेक्ट भएपछि क्यान्सर पूर्ण रूपमा देखिनको लागि चाहिँ अब यो 10देखि 15 वर्ष लाग्ने भएर अब एज फ्याक्टर पनि त्यही भयो त्यो कारण चाहिँ।
भनेपछि बढीभन्दा बढी चाहिँ 35 देखि 40 र 60 देखि 65 वर्ष उमेरसम्म।
65। हजुर हजुर।
यो यसको नि कारण होला होइन, 35 देखि 40 र 60 देखि 65 उमेरलाई बढी हुनुको कारण त्यो पनि भन्दैन न।
अब बाहिर एकचोटि मैले भनिहालेँ, एकचोटि भाइरसले इन्फेक्सन भइसकेपछि क्यान्सर हुनलाई 10देखि 15 वर्ष लाग्ने भयो। अब उहाँ अब बिहे कति वर्षमा भयो, भाइरस कति वर्षमा सर्यो।
अनुमानित 20 वर्षमा यदि भाइरस प्रवेश गरेको रहेछ भने त्यसलाई अनुमान गरेर हामीले 35 वर्ष हाम्रो सरदर नेपालीको
हजुर, हाम्रो यो जुन रिसर्चहरूले देखाएको छ, स्टडीहरूले देखाएको सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेसम्मको स्थिति चाहिँ यो बाइमोडल पिक भन्छ, दुईवटा पिक चाहिँ देखिने भयो
30, फेरि पनि हामीले दोहोऱ्यायौँ, 35 देखि 40 वर्ष र 60 देखि 65 वर्षसम्मका महिलाहरूलाई बढी पाठेघरको मुखको क्यान्सरको लक्षणहरू देखिने सम्भावना बढ्यो, देखियो, तथ्याङ्कले भन्न पाइयो।
र 60देखि 65। हजुर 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 हजुर, देखियो। हजुर हजुर
अब महानगरपालिकाले त्यो रोग नलागोस्, सुरुमै उपचार गरौँ होइन, स्क्रिनिङ गरौँ भन्ने हिसाबले 32 वडामा शिविरहरू सञ्चालन गरेको छ। आम दर्शकहरू महानगरपालिकाभित्र बसोबास गर्नुहुन्छ भने उहाँले नजिकको जहाँ शिविर छ त्यहाँ गएर उपचार गर्न सक्नुभयो।
हजुर।
अब उपचारको विधि भनिदिनुहोस्, कसरी उपचार हुन्छ?
अब हामीले अहिले गरिराखेको चाहिँ ह्युमन प्यापिलोमा भाइरसको भाइरस छ कि छैन भनेर हेर्ने एउटा त्यो DNA PCR भन्ने हुन्छ, त्यो गरिराखेका छौँ।
पहिलो हामी के गर्छौँ?
पहिलो चरणमा चाहिँ हामीले सबै अब पाठीहरूको मुखबाट स्याम्पल लिएर अब सिभिल हस्पिटलमा पठाउँछौँ। अहिलेको हाम्रो पहिलो विधि त्यो भयो।
पहिलो विधि
त्यसको रिपोर्ट के आउँछ, हाम्रो यसमा उमेर समूह 30देखि 60 वर्ष हुनुहुन्छ, 60 वर्ष हजुर, शिविरमा यो भाइरसको जाँच गरिराखेको छौँ।
अहिले चाहिँ 30 देखि 60 वर्षसम्मकोलाई हामीले शिविरमा
अब त्यो रिपोर्ट हेरेर के आउँछ, पोजिटिभ आयो भने हाम्रो सेकेन्ड भनेको चाहिँ कल्पोस्कोपी गर्ने विधि छ। त्यो कल्पोस्कोपी चाहिँ अहिले हामीले रामघाट प्राथमिक स्वास्थ्य केन्द्रमा गरिरहेका छौँ। त्यसमा चाहिँ अब कल्पोस्कोपी भन्नाले चाहिँ अब दूरबीन जस्तो हुन्छ एउटा, त्यसले यो पाठेघरको मुखलाई म्याग्निफाई गरेर हेर्ने हो, त्यहाँ के के चेन्जेसहरू रहेछ, त्यसपछि त्यहाँ केही खराबी देखिएको छ भने त्यो अब त्यसपछि त्यहाँबाट देखिए पनि नदेखिए पनि हामीले त्यहाँबाट बायोप्सी लिएर चाहिँ त्यो बायोप्सी चाहिँ मासुको जाँच गर्न पठाउँछौँ। त्यसपछि मासुको जाँचको रिपोर्ट के आउँछ, अब कस्तो स्थितिमा रहेछ, अब त्यहीँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार हुने भए त्यहीँ उपचार, हामीसँग नयाँ मसिन पनि छ, त्यो सेकेर गर्ने विधि छ। यदि रहेनछ अब अपरेसनै गर्नुपर्ने रहेछ भने चाहिँ फेरि सिभिल हस्पिटलसम्म पठाउँछौँ।
त्यहाँसम्म पुग्नुको लागि महानगरवासीले कुनै शुल्क तिर्नु परेन।
शुल्क तिर्नु पर्यो।
यो पनि हामीले पटक पटक जानकारी गराउनु पऱ्यो।
हजुर हजुर
फेरि महानगरले शिविर गरेको छ, शिविर अस्पतालसँग निःशुल्क स्वास्थ्यको लागि सम्झौता पनि गरेको छ, त्यसको खर्च महानगरपालिकाले शिविर अस्पताललाई तिर्छ।
हजुर हजुर। अब त्यस कहाँसम्म तिर्छ भन्ने कुरामा चाहिँ एउटा लिप भन्ने हुन्छ, पाठेघरको मुख निकालेर त्यो अपरेसन निकाल्ने विधि हुन्छ, त्यो विधिसम्मको लागि चाहिँ महानगरले चाहिँ शुल्क तिर्ने भयो। तर क्यान्सर एकदमै जो एडभान्स स्टेजमा रहेछ, त्यो लिप मात्र गरेर नहुने रहेछ, अरू सेक्ने प्रविधि अथवा अपरेसन पाठेघरै निकालेर फाल्नुपर्ने अवस्था रहेछ भने त्यसपछि चाहिँ महिला स्वयं आफूले गर्नुपर्ने हुन्छ।
अब खर्चको कुराकानी गरौँ।
हजुर
अब महानगरपालिकाले सकेसम्म महानगरवासी महिलाहरूको लागि पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर नहोस् भन्ने हिसाबले एउटा अभियानकै रूपमा लागिरहेको छ। गत वर्ष पनि गर्यो, यो वर्ष पनि गरिरहेको छ। यसलाई निरन्तरता महानगरपालिकाले पक्कै दिन्छ भन्ने आशा गरौँ।
हजुर
क्यान्सर भन्ने बित्तिकै एउटा मानिसलाई तनाव हुने खालको एउटा रोग होइन, अब सकियो सिद्धियो भन्ने खालको हाम्रो नेपालीहरूको मानसिकता छ।
हजुर
यहाँले भनिसक्नु भएको छ एउटा चरणसम्म महानगरपालिकाले निःशुल्क गर्छ र यदि क्यान्सरै भएको रहेछ भने थप उपचारको लागि चाहिँ सम्बन्धित व्यक्तिले नै खर्च बेहोर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि कति जति लाग्ला अनुमानित?
हजुर।
किनभने हामी आम नेपालीहरू चाहिँ क्यान्सर भन्ने बित्तिकै एकदम त्राहिमाम छौँ, अब बर्बाद भयो, सक्यो, घरबारै सिद्धियो, संसारै सिद्धियो भन्ने खालको एउटा मानसिकता छ। त्यो देखाइएको छ किन उपचार विधि नेपालको उपचार त्यसै खर्चिलो भन्ने हामी कहाँ स्वाभाविक पनि भइरहेको छ, त्यो देखेर भोगेरै भनिरहेका छन्। अब क्यान्सर भनेपछि झन् एउटा त्राहिमाम छ। अनुमानित कति लाग्ला यदि कथम कदाचित क्यान्सर देखियो, ठुलै अपरेसन गर्नु पर्यो भने?
अब यो बाहेक चाहिँ नेपाल सरकारले अब यो क्यान्सर पीडितहरूलाई 1 लाखसम्मको चाहिँ सहुलियत दिने व्यवस्था रहेको छ, यो वडाको सिफारिस लगेर। अब त्यसबाहेक अब कुन स्टेजमा छ, कतिसम्मको उसलाई उहाँलाई उपचार चाहिन्छ, अब एक्ज्याक्टली मैले कस्ट त यति नै लाग्छ भनेर चाहिँ अब भन्न मिल्दैन।
अनुमानित हुनसक्छ?
अनुमानित 5-6 लाखसम्म चाहिँ हामीले एकचोटि महानगरमा हेर्दाखेरि कतिसम्म रहेछ एकजनालाई चाहिने भनेर हिसाब गर्दा एभरेजको कुरा गर्दा 5-6 लाखसम्म चाहिँ लाग्न सक्छ।
यदि क्यान्सर भइहाल्यो महानगरपालिकाको उपचारबाट यदि सम्भव महानगरपालिका स्रोत साधनबाट थप गऱ्यो भने 5-6 लाख रुपियाँ एभरेजमा त्यति लाग्ने रहेछ।
हजुर हजुर। अब अर्ली स्टेज रहेछ, एउटा अपरेसन गरेर पछि फलोअपमा लामो बस्नु परेन भने चाहिँ अब त्यही अनुसारको कम पनि लाग्ने भयो। अब फैलिसकेको रहेछ, लामो समयसम्म फलोअप अरू अर्गानहरूमा गइसकेको रहेछ, आन्द्रातिर गएको रहेछ अथवा किडनीतिर गइसकेको रहेछ भने चाहिँ फेरि त्यही अनुसारको कस्टको कुरा आउँछ। अब एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन, अब एभरेजमा चाहिँ त्यतिसम्म लाग्न सक्ला।
एक हिसाबले खर्चिलो पनि छ, स्वास्थ्यले पनि दुःख पाउने अवस्था छ।
हजुर
त्यसकारण महानगरपालिकाले अहिले यो शिविर सञ्चालन गरिएको छ। शिविरमा उपस्थित भएर बेला बेलामा महानगरपालिकाले दिएको सेवा लिनुहोस् भन्ने आग्रह पनि गर्नु पर्यो।
हजुर, एकदमै राम्रो। अहिलेको लेटेस्ट प्रविधिबाट हामीले जुन यो ह्युमन प्यापिलोमा भाइरस भनेको छ, हामीले PCR गरिराखेको छौँ हेर्नलाई। अहिलेको लेटेस्ट हो, बाहिर चाहिँ गर्नु पऱ्यो भने चाहिँ एकदम कस्टली पनि छ। अब सबै प्रोसेस जुन अब हामीले गरिराखेका छौँ, यो PCR चाहिँ भयो, त्यसपछि कल्पोस्कोपी गाइडेड बायोप्सी गराएको छौँ, त्यसपछि फेरि लिपसम्म पुग्दाखेरि 40-50 हजारसम्म चाहिँ खर्च हुने देखिन्छ एउटा गरिराखेका छौँ।
आज हामीले जुन गरिरहेका छौँ
त्यहाँसम्म हामीले यदि लिप भने मैले त्यो अपरेसन पाठेघरको मुखको निकालेर पठाउनेसम्म पुग्यो भने चाहिँ एभरेज एउटाको 40-50 हजारसम्म खर्च हुन्छ। यतिसम्म महानगरले गरिदिइराखेको छ, एकदमै राम्रो छ। म चाहिँ सबैजना महिला दिदी बहिनीहरूलाई चाहिँ एकदमै राम्रो अवसर हो, जसले चेक गर्नुभएको छैन, विगत 5 वर्षमा चेकभन्दा अगाडि गर्नुभएको थियो अथवा आजसम्म गर्नुभएको छैन, आउनुहोस्, सेवा लिनुहोस्, आफ्नो जो हामीले आफ्नै यो म सबैजना ठाउँमा जाँदा भन्ने गर्छु सबैजनालाई, हामीले आफ्नो यो मेकअप गर्नलाई कति पैसा खर्च हुन्छ, एउटा सनस्क्रिन किन्नलाई कति पैसा खर्च गर्छौँ, तर भित्री रोग के हुन्छ कसैलाई थाहा हुँदैन, लुकाएर हामी चेक पनि गर्न जाँदैनौँ, लजाएर घरमै कसैलाई आफ्नो इभन आफ्नो हस्बेन्डसँग पनि सेयर गरिरहेको हुँदैन होइन। त्यही भएर अब त्यस्तो छैन अब स्थिति। अहिले एकचोटि रोग लाग्यो भने उहाँको आर्थिक, मानसिक, सामाजिक सबै पारिवारिक कति कुराहरू आउँछ होइन। यत्रो राम्रो अवसर छ, सबैजना आउनुहोस्, चेक गराउनुहोस् भन्न चाहन्छु म चाहिँ।
महानगरपालिकाले यहाँहरूको स्वास्थ्य स्वस्थ बनाउने अभियानमा जुटिरहेको छ।
हजुर हजुर
अब कारणमा त गएँ मैले, यसका लक्षणहरूको बारेमा यहाँले भनिसक्नु भएको छ। दुवै रोगको, स्तन क्यान्सर पनि पाठेघरको मुखको क्यान्सरको पनि लक्षणहरू कस्तो छ, के गर्ने भनी भनिसक्नु भएको छ। रोगको कारण पनि होला नि त, पाठेघरको मुखको क्यान्सर हुनुको प्रमुख कारण बुदागत 1 2 3 त होला, त्यो पनि एउटा आम दर्शकलाई जानकारी दिनु पर्यो।
हजुर हजुर हजुर। प्रमुख कारण मैले अघि भनिहालेँ भाइरस, जुन ह्युमन प्यापिलोमा भाइरस हामीलाई मुसा गराउने भाइरस हुन्छ, त्यो चाहिँ सर्ने भनेको अब यो यौन सम्पर्कको बेलामा अथवा स्किन टु स्किन अब यो भएर पनि सर्न सक्छ।
त्यो चाहिँ कसरी सर्छ भन्ने नि होला नि।
यो मध्ये पनि हाई रिस्क एकदम 30 देखि 60 वर्षका महिलाहरू चाहिँ रिस्कमा हुनुभयो, मैले जुन अघि पनि भनिहालेँ। यो मध्ये पनि एकदमै हाई रिस्क भनेको चाहिँ जसको मल्टिपल सेक्सुअल पार्टनर छ होइन, एकदमै छिटो समयमै अब यौन सम्पर्क भएको छ, छिटो समयमै बच्चा पाउनु भएको छ, धेरै बच्चाहरू छिटो छिटो इन्टरभलमा पाउनु भएको छ, जसको इम्युनिटी एकदमै कम छ होइन, जस्तै HIV AIDS लागेको थियो अथवा इम्युनिटी कम गर्ने औषधिहरू कुनै लिनुहुन्थ्यो, जसले चुरोट खानुहुन्थ्यो, चुरोट खायो भने पनि भाइरस चाहिँ लामो समयसम्म बस्दो रहेछ होइन। अनि त्यस्तै अब यो कहिले पनि जाँच नगर्ने महिलाहरूलाई चाहिँ अझै बढी रिस्क हुने।
यहाँले भनेका कारणहरूमा सचेत हुनु पर्यो, यदि चुरोट खानुहुन्छ भने छोड्नु पर्यो र अरू तपसिलका कुराहरू चाहिँ यहाँले बिस्तारै कम गर्नु पर्यो।
हजुर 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 हजुर
अब स्तन क्यान्सरको पनि कारण, त्यसको पनि कारण त होला, हामीले लक्षण त भनिसक्यौँ।
हजुर छ स्तन क्यान्सर। हजुर, स्तन क्यान्सरको कारणको कुरा गर्दाखेरि मेन चाहिँ अब फ्यामिली हिस्ट्री भन्छ, त्यो जिन जसको पोजिटिभ छ, जिन हुन्छ एउटा, त्यो जिन फ्यामिली हिस्ट्रीको जसको परिवारमा दिदीलाई आमालाई क्यान्सर भएको थियो होइन, अनि जसको चाहिँ महिनावारी एकदमै अगाडि सुरु भएर पछिसम्म महिनावारी भइराख्ने महिलाहरू, कहिले बच्चा नपाउने महिलाहरू, अनि ब्रेस्ट फिडिङ नगराएको, बच्चा पाएर पनि ब्रेस्ट फिडिङ नगराउने महिलाहरू।
अहिले पछिल्लो समय त त्यो एउटा लहर पनि चलेको छ, बच्चालाई सकेसम्म आफ्नो स्तनपान नगराउने, होइन?
हजुर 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 हजुर। त्यस्तै अब एकदम मोटो अबिज महिलाहरू होइन, जसको चाहिँ ब्रेस्ट एकदम डेन्स छ, त्यस्तोहरूमा चाहिँ अलिकति बढी रिस्क हुन्छ। हर्मोनल कन्ट्रासेप्टिभहरू कुनै लिइराख्नु भएको रहेछ भने उहाँहरूलाई चाहिँ अलिक बढी रिस्क हुने भयो।
जस्तै अब महानगरपालिकाले यो रोग लाग्नबाट बचाउनको लागि शिविर सञ्चालन गरिएको छ। यो त महानगरभित्र बसोबास गर्ने महिलाहरूको लागि भयो। हामीले हरेक दिन 4 जना महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट गुमाउनु परेको छ। समग्र देशभरिका महिलाहरूलाई यसबाट जोगाउन नेपाल सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? यहाँ एउटा प्रसुति स्त्री रोगको विशेषज्ञ भएको नाताले राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट, महानगरले त गरिरहेको छ, राज्यले के गरिदियो भने ग्रामीण क्षेत्रका महिलाहरूलाई पनि यसले सहज हुन्थ्यो जस्तो लाग्छ, के गरिदिनु पर्यो?
हजुर, यो पाठेघरको मुखको क्यान्सरबाट बच्ने भनेकै स्क्रिनिङ, एकदम छिटो पत्ता लगाउने र उपचार गर्ने हो। छिटो यो म चाहिँ के भन्छु भन्दा पाठेघरको मुखको क्यान्सर भनेको क्यान्सर मध्येको पनि राम्रो क्यान्सर हो। कारण किन भन्दा एकचोटि सङ्क्रमण भाइरसले सङ्क्रमण गरेपछि क्यान्सर हुनलाई 10 देखि 15 वर्ष लाग्ने भयो। हामीले समयमै स्क्रिनिङ गऱ्यौँ र पत्ता लगायो भने त त्यो अगाडिकै स्टेजमा पत्ता लगायो भने राम्ररी उपचार पनि हुन्छ। उपचार भनेर मान्छेलाई लाग्छ कि ठुलो अपरेसन हो यो, त्यस्तो पनि छैन। एउटा सिम्पल सेकेर पोलेर पनि ठिक पार्न सकिन्छ अगाडिको स्टेज रहेछ भने। अब नेपाल सरकारको तर्फबाट पनि अहिले धेरै राम्रो भइरहेको छन्। अब जहाँ दुर्गममा जान नसक्ने भन्ने छ त्यसमा BIA भनेर गरिराखेको छ होइन। त्यो भनेको चाहिँ पाठेघरको मुखमा एउटा एसिड लगाएर हेर्ने, अनि त्यो एसिड लगाएर केही चेन्जेसहरू देखियो भने CN treat approach भन्ने छ, त्यही ठाउँमा चाहिँ उहाँलाई उपचार गरिदिने, जुन मैले सेक्ने विधि भनेको थिएँ त्यसरी। त्यसको लागि चाहिँ हाम्रो नर्सिङहरूलाई ट्रेनिङ दिएर यस्तो कार्यक्रमहरू भइरहेको छ। अहिले चाहिँ लेटेस्ट चाहिँ एकदमै राम्रो उहाँहरूको सुरुवात हामीले उहाँहरूकोबाटै जस यो आइडिया पनि लिएको थियौँ। HPV DNA भनेर जुन अहिले चाहिँ यसलाई सबैजनाले इभन WHOले पनि यसलाई चाहिँ एकदम राम्रो विधि हो भनेर अङ्गीकार गरिसकेको हुनाले चाहिँ अहिले यो हरेक ठाउँमा चाहिँ पाइलोटिङको रूपमा भइरहेको छ। अब चाहिँ यो सबै नेपालको हरेक ठाउँ ठाउँमा हरेक स्थानीय बासिन्दाहरूले चाहिँ यो सेवा लिनुभयो भने चाहिँ अवश्य पनि एक न एक दिन चाहिँ अब यो जुन 4 जनाको डेटा छ हरेक दिन मृत्यु हुने, अवश्य पनि त्यो जेरोमा चाहिँ झर्ने।
अहिले हामी पाइलोटिङमा छौँ र नेपाल सरकारले सबै स्थानीय तह 753वटा स्थानीय तहमा यस्ता शिविर गरिदियो भने महिलाहरूले अकालमा मृत्यु हुनुपर्ने अवस्था हुँदैन भन्ने यहाँको।
हजुर, प्लस उहाँहरूलाई अलिकति जनचेतना भन्ने कि के भन्ने, केही रोग छ केही समस्या छ भने चाहिँ नलुकाउँ, गएर देखाउँ, स्वास्थ्य कर्मीमा, स्वास्थ्य संस्थामा गएर देखाउँ। अन्त त मैले कुरै गर्दिनँ पनि हाम्रो यहीँ महानगरमै मैले देखाएको छु, कति ठाउँमा मैले हेरिसकेँ, समस्या हुँदाहुँदै उहाँहरू लुकाएर बसेर एकदम फैलिसकेको अवस्थामा पुग्नु भएको छ होइन। त्यही भएर सबैजनालाई थाहा छ, त्यही पनि थाहा हुँदाहुँदै पनि उहाँहरू जान चाहनुहुन्न, इभन एजुकेटेड पर्सनै जान चाहनुहुन्न। अब लाइफस्टाइल त्यस्तै छ, तर रोग भनेको एकचोटि लागिसकेपछि त्यसलाई कतिसम्मको दुःख पाइन्छ भन्ने कुरा आफूले बुझ्नुपर्छ। जति नै भए पनि गएर एकचोटि देखाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्न चाहन्छु म।
बाहिरी आवरण हामीले जस्तो गरे पनि हामीसँग भित्र के रोग छ भने थाहा हुँदैन, त्यसकारण नियमित उपचार गराउनुहोस् भन्ने यहाँको आग्रह हो।
हजुर हजुर, एउटा मैले भनिहालेँ अघि जुन सनस्क्रिन किन्ने पैसाले गएर एउटा स्क्रिनिङ मात्र गरिदियो भने उहाँलाई त 3 देखि 5 वर्षलाई ढुक्क हुने भयो। धेरै वर्षै पछि पनि गर्नुपर्ने होइन। हामीले प्याप स्मेयर गऱ्यो भने 3 वर्षमा, यो एचपिभी डिएनए अहिले आएको छ त्यो चाहिँ 5 वर्षलाईसम्म ढुक्क मिल्छ। एकचोटि गरिसकेपछि 5 वर्षसम्म केही गर्न नपर्ने भएर गएर चेक गराउँ। अनि आफू बस्नु भनेको त आफ्नो परिवारलाई पनि बचाउनु हो नि, आफ्नो छिमेक के अरे छरछिमेकीलाई बचाउनु, देशलाई बचाउनु हो। एउटा महिलाको स्वास्थ्य हरेक परिवारसँग जोडिएको हुन्छ। त्यही भएर रोग नलुकाउँ, जे समस्या छ गएर चाहिँ त्यसको समाधान खोजौँ।
अहिले त महानगरले निःशुल्क रूपमा आफ्नै ठाउँमा गएर शिविर सञ्चालन गरेको छ।
हजुर हजुर, हरेक महानगरवासीलाई मेरो यही अनुरोध छ कि आउनुहोस्, यो मौकाको अवसर लिनुहोस्, यस्तो मौका फेरि फेरि नआउन सक्छ। यो एकदम ठुलो अवसर हो, आएर जाँच गरौँ, 5 वर्षलाई ढुक्क भएर बसौँ।
हस्, समय दिनुभयो। महानगरपालिकाले आम महानगरवासी महिलाहरूलाई स्तन क्यान्सरबाट बचाउनको लागि, पाठेघरको मुख क्यान्सरबाट बचाउनको लागि, जोगाउनको लागि जुन अभियान सुरुवात गरिएको छ, यहाँहरू त्यसमा निरन्तर लागिरहनु भएको छ। यहाँहरूको सफलता कामना गरौँ। यहाँहरूले आम महानगरवासीलाई स्वस्थ बनाउनु हुनेछ भन्ने अपेक्षा पनि गरौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महिलाहरूमा हुने स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सरबाट जोगाउनको लागि शिविर सञ्चालन गरेको छ। रोग लाग्नुभन्दा लाग्न नदिनको लागि यस्ता शिविरहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। रोग लागिसकेपछि धेरै खर्च गर्नुभन्दा महानगरपालिकाले सञ्चालन गरेका यस्ता निःशुल्क शिविरले यहाँले पनि सेवा लिनुभयो भने आफूलाई पनि स्वस्थ बनाउन सक्नुहुन्छ। महानगरपालिकाले महानगरवासीहरूलाई स्वस्थ बनाउने अभियान पनि सफल हुनेछ। स्वस्थ नागरिक भए मात्र देश समृद्ध बन्न सक्छ। यदि त्यो देशका नागरिक, त्यो सहरका नागरिकहरू अस्वस्थ छन्, बिरामी धेरै छन् भने त्यो नगर वा देश समृद्ध बन्न पनि सक्दैन भन्ने नारा नै छ। महानगरपालिकाको यो अभियानमा सबै जुटौँ। महानगरको यो शिविरमा महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ भने पक्कै पनि शिविरमा जानुहोला, आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोला। हामी पनि यहाँहरूलाई आग्रह गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।